यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। नेपाली काङ्ग्रेसले पार्टी रूपान्तरण, नेतृत्व परिवर्तन र पुस्तान्तरणको प्रतिबद्धता बोकेर सम्पन्न गरेको विशेष महाधिवेशनसँगै नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण भएसँगै हिजो 165 निर्वाचन क्षेत्रमा पार्टीले आफ्नो तर्फबाट उम्मेदवारी दर्ता गराएको छ। पहिलो पटक, धेरै लामो समयपछि पहिलो पटक पार्टीले 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता मात्र गराएन, पार्टी सभापति गगन कुमार थापाको नेतृत्वमा बहुसङ्ख्यक युवा र नयाँ पुस्ताका साथीहरूले उम्मेदवारी दर्ता गराउनु भएको छ। जेएनजी आन्दोलन परिवर्तनपछि मुलुकमा आएको परिवर्तनको आमूल परिवर्तनका मर्म र भावनाहरूलाई आत्मसात गरेर हामीले पार्टीमा नेतृत्व परिवर्तन गर्यौँ, पार्टी रूपान्तरण गर्यौँ, पार्टी पुस्तान्तरण गर्यौँ र आज नेपाली काङ्ग्रेसका केही नेताहरूले कुनै सीमित निर्वाचन क्षेत्रहरूलाई आफ्नो वर्चस्व कायम गर्दै आएको र आफ्नो किल्लाको रूपमा महसुस गर्दै आएको निर्वाचन क्षेत्रहरूमा अहिले नयाँ र युवा पुस्ताका होनहार, सक्षम र क्षमतावान साथीहरू निर्वाचन लडिरहनु भएको छ र पार्टीले उहाँहरूलाई अगाडि सारेको छ। यसले यो निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पुस्तान्तरण, रूपान्तरण र नेतृत्व परिवर्तनको अनुभूति 165 निर्वाचन क्षेत्रमा नै पुर्याएको छ। यो नेपाली काङ्ग्रेसको जीवनमा अत्यन्त साहसिक, ठुलो, रचनात्मक र सकारात्मक उपलब्धि हो। यो उपलब्धिलाई नयाँ र युवा पुस्ताहरूले नेपाली काङ्ग्रेस पार्टीप्रतिको बढ्दो विश्वास, लोकप्रियता र पार्टीले हासिल गरेको नयाँ छविलाई आत्मसात गरेको छ र सङ्केत गरेको छ। अब म 165 निर्वाचन क्षेत्रमा जो जहाँबाट निर्वाचन लडेको भए तापनि त्यो नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवार हो र त्यो पार्टी सभापति गगन कुमार थापाको नेतृत्वमा उहाँले पठाउनु भएको उम्मेदवार हो। तसर्थ 165 निर्वाचन क्षेत्रमा हामीले निर्धक्क भएर, ढुक्क भएर, खुलस्त भएर पार्टीको उम्मेदवारहरूलाई जिताउनको लागि रुख चिन्हमा मतदान गरेर पार्टीका उम्मेदवारहरूलाई जिताउनु हाम्रो अनिवार्य र पहिलो कर्तव्य भएको छ र हामीले अगाडि सारेका छौँ। अब की सरकार, अब कि बार गगन की सरकार हो। अब पार्टी सभापति गगन कुमार थापाको नेतृत्वमा सरकार बनाउने ध्येय, लक्ष्य र उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। तपाईँको टोलमा, तपाईँको क्षेत्रमा, तपाईँको जिल्लामा, तपाईँको निर्वाचन क्षेत्रमा उम्मेदवार जोसुकै आएको भए तापनि त्यो उम्मेदवार नेपाली काङ्ग्रेसको रुख चिन्ह लिएर आएको छ। नेपाली काङ्ग्रेसको नीति, कार्यक्रम, घोषणापत्र, दृष्टिकोण र दर्शन बोकेर आएको छ। त्यो उम्मेदवार गगन थापाको प्रतिनिधि बनेर आएको छ। बस यति हो हामीले बुझ्नुपर्ने। अब कि बार गगनको सरकार भनेर हामीले दृढता, प्रतिबद्धता बोकेर अगाडि बढिरहेका छौँ भने यति बेला 165 निर्वाचन क्षेत्रमा प्रत्याशी हुनुभएका, नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार हुनुभएका सबै साथीहरूलाई म हार्दिक बधाई, अग्रिम बधाई र सफलताको पूर्ण शुभकामना व्यक्त गर्दै उहाँहरूको सफलतालाई हातेमालो गर्दै अगाडि बढ्नको लागि र सफलतालाई सफलताको शिखरमा पुर्याउनको लागि म 165 निर्वाचन क्षेत्रका सभापतिज्यूहरू, क्षेत्रीय कार्य समितिका साथीहरू र सम्बन्धित क्षेत्रका विभिन्न तह र तब्काका नेताहरूलाई हार्दिक अपिल र आह्वान गर्दछु कि पार्टीको नेतृत्वमा सरकार बनाउनको लागि संसदमा बहुमत आवश्यक पर्दछ। त्यो बहुमत आवश्यकता पुरा गर्नको लागि हामीले हाम्रो क्षेत्रबाट नेपाली काङ्ग्रेसको उम्मेदवारलाई विजय गराउनु पर्दछ। त्यसै गरी 165 निर्वाचन क्षेत्रले नै साथीहरूले उत्साहका साथ, नयाँ उमङ्गका साथ र ऊर्जाका साथ नयाँ र युवा पुस्ताहरूलाई विजय गराएर पठाएर नेपाली काङ्ग्रेस पार्टीलाई एउटा सशक्त, लोकप्रिय र प्रभावकारी पार्टीको रूपमा स्थापित गराउनु जरुरी छ। हामीले भनेकै थियौँ र भनेकै हौँ, नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण नभई हामी चुनावमा जान सक्दैनौँ भनेर हामीले यसैको लागि विशेष अधिवेशन गरेर, विशेष अधिवेशनको एउटा जोखिम मोलेर त्यो मुलुकको लागि, जनताको लागि, आम कार्यकर्ताको लागि, पार्टी सङ्गठनको लागि, अझ भनौँ पार्टीभन्दा बाहिर रहेका आम नागरिक समाजको लागि पनि हामीले त्यो जोखिम मोलेका थियौँ विशेष महाधिवेशनको। त्यो विशेष महाधिवेशनले गगन कुमार थापा सभापति, विश्वप्रकाश शर्मा उपसभापति, पुष्पा भूषाल उपसभापति र प्रदीप पौडेल महामन्त्री र गुरुराज घिमिरे महामन्त्री लगायत सहमहामन्त्री सहित केन्द्रीय कार्य समिति बनाएर हामीले चुस्त दुरुस्त प्रभावकारी नेपाली काङ्ग्रेसको पार्टी सङ्गठनलाई देशभरि नै परिचालन र सञ्चालन गरिरहेका छौँ र त्यही सञ्चालन र परिचालनको एउटा कडीको रूपमा, एउटा सङ्केतको रूपमा र एउटा सार्थक उपलब्धिको रूपमा 165 निर्वाचन क्षेत्रमा नेपाली काँग्रेस चार तारे झन्डा लिएर, रुख चिन्ह लिएर अब घर घर, गाउँ गाउँ र टोल टोलमा आइरहेको छ र आउँदैछ। नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई जित्न मतदान गर्नको लागि र मतदान गर्ने वातावरण सृजना गर्नको लागि उत्साह र नयाँ ऊर्जाका साथ आफूलाई अगाडि बढाउनको लागि म फेरि पनि एकचोटि नेपाली काङ्ग्रेसका 165 निर्वाचन क्षेत्रका क्षेत्रीय सभापतिज्यूहरू, क्षेत्रीय कार्य समिति लगायत सम्बन्धित निर्वाचन क्षेत्रमा रहनुभएका केन्द्रीय नेता कार्यकर्ता र सबै तह र तब्काका नेता कार्यकर्ताज्यूहरू, भातृ सङ्गठन, नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायत शुभेच्छुक सङ्घ संस्थाका साथीहरूलाई हार्दिक अपिल र आह्वान गर्दछु कि नेपाली काङ्ग्रेसलाई फागुन 21 गतेको निर्वाचनमा संसदमा बहुमत स्थापित गराउनको लागि हामी आजैबाट र अहिलेबाट आफ्नो क्षेत्रमा निरन्तर सक्रिय रहौँ, निरन्तर प्रभावकारी रूपमा अगाडि बढौँ। बदलिएको छ काँग्रेस, बलियो हुँदैछ काँग्रेस। तपाईँ हाम्रो साथ, सहयोग र समर्थन पाएर अब हामी सार्थक बनाउनेछौँ। अब कि बार गगन थापा की सरकार। जय नेपाल।